चुरे संरक्षणमा तिनै तहका सरकार र समुदायको सहयोग चाहिने प्रधानमन्त्री प्रचण्डको भनाई। सहकारी छानबिन समितिले भाद्र तेस्रो साता प्रतिवेदन बुझाउने तयारी गर्दै। पार्टीको धङधङ्ती बोकेर नआउन काठमाडौँका मेयर शाहको चेतावनी। राज्य व्यवस्था समितिको बैठकमा खाजा विवाद, खाजाकै कारण गृहमन्त्रीले बैठक बहिष्कार गरे। र 2020 विश्वकपमा नेपाल र बङ्गलादेश भेट्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 3 गते सोमबार, ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि, तदनुसार 2024 जुन महिनाको 17 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले चुरे क्षेत्रको संरक्षणमा संघीय, प्रादेशिक, स्थानीय सरकार, स्थानीय समुदाय, सरकारवाला निकायको समन्वय, सहकार्य र संयुक्त प्रयास अपरिहार्य रहने बताएका छन्। दशौं चुरे संरक्षण दिवसको सन्दर्भमा आयोजित बृहद वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले तराई मधेसका बहुसंख्यक जनताको जीवन रेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरोकारको विषय भएको बताएका हुन्। विक्रम सम्वत 2074मा स्वीकृत भएको 20 वर्षीय चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जनसहित लागू गर्नुपर्ने बताउँदै उनले चुरे संरक्षणका लागि अलग्गै ऐनको आवश्यकता देखिएकाले त्यसका लागि समेत सरकारले आवश्यक समन्वय गरिरहेको जानकारी दिए। वृक्षारोपण कार्यक्रमले आम जनसमुदायमा वन र वनस्पति संरक्षणमा सकारात्मक सन्देश दिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले बिरुवाहरूको संरक्षण र स्याहार सम्भार गर्ने कार्य उत्तिकै महत्त्वपूर्ण भएको बताए। चुरे तराई मधेसको संरक्षण र जनताको जीवनस्तर सुधारमा हरित अभियान बहुउपयोगी हुने उनको विश्वास छ। तिनै तहका सरकार र राज्यका सम्पूर्ण निकायले भावी पुस्ताको बाँच्न पाउने अधिकार समेत ख्याल गर्दै व्यवस्थित भौतिक विकासको अवधारणा अनुरूप वातावरणीय अध्ययन गरेर मात्र ढुङ्गा, गिटी र बालुवाको सङ्कलन एवं उत्खनन गर्न समेत प्रधानमन्त्रीले आग्रह गरे। सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले भदौको तेस्रो साता प्रतिवेदन बुझाउने गरी कार्यविधि तय गरेको छ। समितिको बसेको बैठकले कार्यविधि सर्वसम्मत रूपमा पारित गरेको हो। बैठकमा छानबिन समितिको कार्यादेश बनाउने सदस्यहरूसँग पनि छलफल गरिएको छ। मङ्गलबारका लागि बोलाइएको आगामी बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री, सहकारी विकास बोर्डका पदाधिकारी लगायतलाई छलफलका लागि डाकिएको समिति सदस्य एवं कङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिए। कार्यादेश बनाउन संलग्न सदस्यहरूले त्यसको व्याख्या आइतबारको बैठकमा गरेका थिए। अनुसूची 1 र 2 मा उल्लेख भएका सहकारी र कार्यादेशमा भएका गोर्खा मिडियामा रकम गएका सहकारीमा केन्द्रित भएर समितिले काम गर्न सक्ने कार्यदल सदस्यको व्याख्या गरेको पाण्डेले जानकारी दिए। 15 जेठमा बनेको समितिमा नेकपा एमालेका सांसद सूर्य थापा सभापति छन्। नेपाली कङ्ग्रेसबाट सहमहामन्त्री पाण्डे र केन्द्रीय सदस्य एवं सांसद ईश्वरी नेउपाने, एमालेकी सरिता भूषाल, नेकपा माओवादीका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ध्रुवबहादुर प्रधान सदस्य रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार जर्मनीका जलवायु परिवर्तनका क्षेत्रमा विज्ञान, प्रविधि तथा अनुसन्धान गर्दै आइरहेका संस्थाहरूको अवलोकन गरेका छन्। जर्मनीको पोट्सडाम अवस्थित ती संस्थाहरूको राष्ट्रपति पौडेलले अभिरुचिपूर्वक अवलोकन गरे। अवलोकनका क्रममा वैज्ञानिकहरूले जलवायु परिवर्तनका असरहरूबारे जानकारी गराएपछि राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असरबारे अनुसन्धानका साथै यो असर घटाउनका निमित्त विकसित मुलुकले तत्काल गर्नुपर्ने समाधानका उपायबारे सुझाव दिन उनीहरूलाई आग्रह गरे। जीएफडेजका साइन्टिफिक कार्यकारी निर्देशक Susanna Baumert, Potsdam Institute for Climate Impact Research पिआइकेका अनुसन्धान समूहका प्रमुख Jurgen Pickrop, Nepali Research Institute for सस्टेनेबिलिटीका अनुसन्धान समूह लिडर डाक्टर महेश रूपाखेती लगायतका वैज्ञानिकहरूले विभिन्न विषयमा सो अवसरमा राष्ट्रपति पौडेललाई जानकारी गराएका थिए। राष्ट्रपति पौडेल स्विजरल्यान्डको भ्रमण सकेर शनिबार राति जर्मनीको राजधानी बर्लिन पुगेका छन्। उनकी प्रथम महिला सविता पौडेलका साथ संघीय गणतन्त्र जर्मनीका राष्ट्र फ्र्याङ्क वाल्टर स्टाइनमायरको निमन्त्रणा औपचारिक भ्रमणका लागि जर्मनी पुगेका हुन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले नेपाली कङ्ग्रेस र नेकपा एमालेका वडाध्यक्षहरूलाई पार्टीको धङधङ्गी बोकेर नगरसभामा नआउन चेतावनी दिएका छन्।
आइतबार तय भएको नगरसभामा कङ्ग्रेस र एमालेका वडाध्यक्षहरूले बहिष्कारका कारण स्थगित भएपछि मेयर बालेनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका हुन्। 23 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिले बोल्ने अधिकार हनन भएको उनले उल्लेख गरेका छन्। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा नहुने उल्लेख गर्दै नगर प्रमुख शाहले हरेक नागरिकले चासो हुने हुँदा नगरसभा प्रत्यक्ष प्रसारण हुने गरेको बताए। नगरसभाको आइतबारको बैठकमा न्यू रोडलाई नो भेहिकल जोन बनाउने छलफलको एजेन्डा थियो। त्यही एजेन्डामा असहमत कङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूले नगरसभाको बैठक बहिष्कार गरेका हुन्। गैर सरकारी संस्था एनजीओको कर्मचारी खाजासहित उपस्थित भएपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भएको छ। समिति सदस्य हृदयराम थानीका अनुसार आइतबार बिहान 8 बजे बोलाइएको बैठकमा उनी केही मिनट ढिला पुगेका थिए। समितिमा भिआइपी खाजा पक्कै कसैले स्पोन्सर गरेको होला भनेर आफूले जिज्ञासा राखेको, त्यसमा अन्य सांसदहरू समेतले चासो राखेको र छलफलका क्रममा एनजीओको कर्मचारी समेत सभा कक्षभित्रै रहेको थाहा भएको उनले जानकारी दिए। छलफलमा सांसदहरूले समितिमै एनजीओका कर्मचारी खाजासहित उपस्थित हुने विषयले ठूलो अर्थ राख्ने भएकाले यसरी जनताको हित केन्द्रित रहेर कानुन बनाउन नसकिने बताए। बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि उपस्थित थिए। गृहमन्त्री लामिछानेले एनजीओको खाजा खाएर कानुन बनाउने विषय उचित नरहेको बताए। आफू यस्तो छलफलमा नरहने भन्दै गृहमन्त्री लामिछाने बाहिरिए। त्यसपछि केही बेर समिति सदस्यहरू आन्तरिक छलफलमा रहे, तर बैठक औपचारिकतामा प्रवेश नै गर्न सकेन। समितिको आइतबारको बैठकमा सङ्घीय निजामती ऐन संशोधन विधेयकमाथि छलफल गर्ने कार्यसूची रहेको थियो, तर बैठक कार्यसूचीमा प्रवेश गर्न सकेन। सांसदहरूका अनुसार एनजीओका प्रतिनिधिलाई आइतबारको बैठकमा बोलाइएका कारणहरू उनीहरू उपस्थित भएका थिए। निर्वाचन आयोगको आयुक्तमा कृष्णमान प्रधान सिफारिस भएका छन्। आइतबार बसेको संवैधानिक परिषदको बैठकले प्रधानलाई आयुक्त सिफारिस गरेको परिषद सदस्य उपसभामुख इन्दिरा राणाले जानकारी दिइन्। सुशासन र निर्वाचन पद्धतिका बारेमा विज्ञता हासिल गरेका उनी 24 वर्षदेखि निरन्तर नेपाल कानुन समाजका कार्यकारी निर्देशक थिए। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेका उनी नागरिक समाजको आन्दोलन र विभिन्न अभियानमा सक्रिय थिए। उनी निर्वाचन पर्यवेक्षण गर्ने संस्था जियोक र संविधान निगरानी समूहमा पनि सक्रिय थिए। उनी Asian Network for Free Election अप्रेलमा पनि आबद्ध छन्। उनी राष्ट्रिय न्यायिक प्रतिष्ठानमा पनि आबद्ध छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल अध्यक्ष रहने परिषदमा विपक्षी दलका नेता शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र उपसभामुख राणा सदस्य रहेका छन्। विभिन्न 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता विमल पोखरेलले गत 24 जेठमा मन्त्री परिषदले गरेको उक्त निर्णय बदरको माग गर्दै रिट दायर गरेका हुन्। मन्त्री परिषदको निर्णयका कारण राष्ट्रिय परिचयपत्र बनाउन नसक्नेहरूले सामाजिक सुरक्षा भत्ता नपाउने अवस्था आएको र यसले वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति, एकल महिला लगायतलाई भत्ता बुझ्दै आएकाहरूमा डर त्रासको सिर्जना भएको रिटमा उल्लेख गरिएको छ। सामाजिक सुरक्षा भएको भरमा औषधि उपचार, खाना, कपडाको व्यवस्था गर्नुपर्ने बाध्यतामा रहेकाहरूलाई गम्भीर असर पर्ने भन्दै सरकारको उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि माग गरिएको छ। करिब 3 अर्ब रुपैयाँ अपचलन गरेको आरोपमा प्रहरीले कृषि विकास बहुउद्देश्य सहकारीका अध्यक्षसहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पक्राउ गरेका 4 जनालाई आइतबार सार्वजनिक गरेको छ, जसमा तनहुँको ब्यास नगरपालिका 11 घर भई काठमाडौँको गोकर्ण बस्ने कृषि विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापा, उनके श्रीमती सजना राज खरिकार, सहकारीका सदस्यद्वय भीमसेन महर्जन र सञ्जय सापकोटा रहेका छन्। पक्राउ परेका चारैजनालाई आइतबार नै सहकारी ठगीको कसुरमा कारवाही गर्न जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। तेज विक्रम अध्यक्ष र उनकी पत्नी सजना व्यवस्थापकको जिम्मेवारीमा थिए। सहकारीका 566 जना बचतकर्ताले आफूहरूको 94 करोड 21 लाख 42 हजार रुपियाँ बचत फिर्ता नगरेको भन्दै ठगीमा उजुरी दिएका थिए। रकम अपचलन भएको पाइएपछि सहकारी विभागले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई 25 असोजमा पत्राचार गर्दै कारवाही गर्न भनेको थियो। उक्त सहकारीको कार्यालय ललितपुरमा रहेको भन्दै सीआईबीले 26 मङ्सिर जिल्ला प्रहरी परिसर ललितपुरलाई अनुसन्धान अघि बढाउन पत्राचार गरेको थियो। अध्यक्ष तेज विक्रम थापा सहित 13 जना विरुद्ध 19 पुस 2080मा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्जी समेत जारी भएको थियो। तीमध्ये 4 जना पक्राउ परेका हुन्।
नक्कली लाइसेन्स विवरणबारे छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उपसचिवसहित 5 जनालाई पक्राउ गरेको छ। वन मन्त्रालयका उपसचिव केशव अर्याल पक्राउ परेका हुन्। स्याङ्जाका 45 वर्षीय अर्याल यातायात व्यवस्था कार्यालय तत्कालीन कार्यालय प्रमुख हुन्। यस्तै यातायात व्यवस्था कार्यालय नवलपरासीमा कार्यरत कम्प्युटर अधिकृत 37 वर्षीय पदमराज आचार्य, बुटौलका 33 वर्षीय शाखा अधिकृत सुभाष पौडेल र चितवनका 30 वर्षीय सहायक कम्प्युटर अपरेटर राजेश लम्साल पनि पक्राउ परेका छन्। यस्तै यातायात व्यवस्था कार्यालय जनकपुरमा कार्यरत सहायक कम्प्युटर अपरेटर 47 वर्षीय दिलीप कुमार शाह पनि पक्राउ परेका छन्। करिब 1 लाख नक्कली लाइसेन्स विवरण भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसमध्ये कागजी लाइसेन्सको विवरणलाई स्मार्ट लाइसेन्स दर्ता प्रणालीमा इन्ट्री गर्दा फर्जी विवरण राखेर गैर कानुनी रूपमा लाइसेन्स जारी गर्न संलग्न भएको पाइएकाले उपसचिव अर्यालसहित 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई सरकारी लिखत सम्बन्धी कसुरमा अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रतिनिधि सभा सदस्य महेन्द्र यादव नेपाल समाजवादी पार्टीबाट निष्कासित भएका छन्। पार्टीले यादव लगायतहरूलाई पदबाट हटाएको सूचना निर्वाचन आयोगमा अद्यावधि गरेको हो। नेपाल समाजवादी पार्टीले आइतबार एक विज्ञप्ति जारी गरी पार्टीको विधान विपरीतका गतिविधिमा लागेको उनीहरूलाई पार्टीबाट हटाउने निर्णय गरेको थियो। विज्ञप्ति अनुसार सांसद यादव सहित प्रदेश सांसद गंगा नारायण श्रेष्ठ, रमेश प्रसाद यादव लगायतहरूलाई सदस्यबाट हटाइएको हो। समाजवादी पार्टीले 12 जेठमा उनीहरूलाई पदबाट हटाउने निर्णय गरेको थियो। निर्णयपछि विवरण अद्यावधि गर्न निर्वाचन आयोगमा पत्र पठाएको थियो। निर्वाचन आयोगले नेपाल समाजवादी पार्टीको पत्र अनुसार 30 जेठ 2081 मा उनीहरूलाई सदस्यबाट हटाई विवरण अद्यावधि गरेको हो। पार्टीले निष्कासित गरेपछि यादव र श्रेष्ठको सांसद पदमाथि तलमाथि अप्ठ्यारो पर्दैन। यादव र श्रेष्ठ माओवादी केन्द्रको मनोनयनमा निर्वाचित भएर माओवादी केन्द्रकै सांसदको रूपमा प्रतिनिधि सभा र प्रदेश सभामा क्रियाशील रहेका छन्। काठमाडौँ महानगरपालिकाले रिङ रोडभित्रबाट कबाड हटाउने निर्णय गरेको विरोधमा कबाड व्यवसायीले काठमाडौँमा प्रदर्शन गरेका हुन्। उनीहरूले आइतबार माइतघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। कबाड व्यवसायी सङ्घर्ष गठन गरेका उनीहरूले छोटे राजाहरूको आतङ्क बन्द गर, कबाड व्यवसायीको रक्षा गर, कानुनी शासन लागू गर, अदालतको निर्णयको सम्मान गर जस्ता प्लेकार्ड बोकेका थिए। रिङ रोडभित्रका कबाड हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध प्रदर्शन गरिएको सङ्घर्ष समितिले जनाएको छ। आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोडभित्रका कबाड हटाउन लागि आन्दोलन गर्नु परेको व्यवसायीहरूको भनाइ छ। काठमाडौँ महानगरका नगर प्रहरीले जबरजस्त शैलीमा आफूहरूलाई विस्थापित गराउन खोजेको व्यवसायीहरूको आरोप छ। जनप्रतिनिधिहरूले कबाड सङ्कलन केन्द्रका कारण धेरै असुरक्षा भएको गुनासो आएका कारण नक्सा पास नगरी राखिएका कबाड सङ्कलन केन्द्रमा यसअघि डोजर चलाइएको महानगरको भनाइ छ। महानगरले यसअघि माइकिङ गरेर कबाड सङ्कलन केन्द्र हटाउन सूचना जारी गरेको थियो, तर कबाड व्यवसायीले कबाड सङ्कलन केन्द्र हटाउन नमानेपछि महानगरले डोजर समेत चलाएको थियो। महानगरका अनुसार महानगरभित्र 90वटा कबाडी सङ्कलन केन्द्र रहेको र 32वटै वडामा कतै पनि कबाडी व्यवसाय राख्न नदिने नीति महानगरको छ। ढुवानी मजदुरहरूको आन्दोलनका कारण निजी पेट्रोल पम्पहरूले इन्धन बिक्री वितरण रोकेपछि सरकारी पेट्रोल पम्पहरूमा चाप बढेको छ। पेट्रोलियम ढुवानी मजदुरहरूले आइतबारबाट विभिन्न माग राख्दै आन्दोलन सुरु गरेपछि हलचोकस्थित सशस्त्र प्रहरीको पेट्रोल पम्प, भद्रकालीस्थित नेपाली सेनाको पेट्रोल पम्प, नक्सालस्थित नेपाल प्रहरीको पेट्रोल पम्पमा आइतबार राति अबेरसम्म इन्धन भर्नेको घुइँचो देखिएको थियो। फिल्म निर्देशक सुदर्शन थापाले 1 करोड 50 लाख रुपियाँ ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। प्रहरी वृत्त बौद्धले उनी विरुद्ध अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलले आइतबार अदालतमा मुद्दा दर्ता गरेको हो। 21 जेठमा प्रहरी वृत्त माली गाउँले थापालाई पक्राउ गरेर प्रहरी वृत्त बौद्धको जिम्मा लगाएको थियो। त्यसपछि उनलाई 23 जेठमा हाजिर जमानीमा छाडेर प्रहरीले ठगी मुद्दामा अनुसन्धान गरिरहेको थियो। यो मुद्दामा थापासहित ओमप्रकाश अग्रवाल र मिलन कुमार श्रेष्ठलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू तीनजना विरुद्ध पशुपति प्रसाद 2 का निर्माता सुदर्शन बस्नेतले प्रहरीमा जाहेरी दिएका थिए। पशुपति प्रसाद 2 चलचित्र निर्माण गर्दा थापा निर्देशक र श्रेष्ठ सम्पादक थिए। विश्वासघात गरेर लाभ लिई मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को दफा 1 अनुसारको कसुर गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको छ। 1 करोड 50 हजार रुपियाँ बिगो क्षतिपूर्तिका साथै 7 वर्षसम्मको कैद माग दावी गरिएको छ। नेपाली कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि संसदमा नयाँ प्रस्ताव अघि सारेका छन्। मन्त्रालयगत छलफलका क्रममा ऊर्जा मन्त्रालयका छलफलमा सहभागी हुँदै महामन्त्री शर्माले सरकार जी, डायस्पोरा डी र निजी क्षेत्र पी को सहकार्यको अवधारणा अघि सारेका हुन्। सरकारले आफैले बनाउने घोषणा गरे अनुसार कम्तीमा 8 वर्ष आयोजना बन्न लाग्ने र त्यसका लागि हरेक वर्ष अरबौं रकम लगानी गर्नुपर्ने अवस्था रहेको उनले सुनाएका थिए। यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सङ्घीयताले मुलुकलाई दुर्गतितर्फ लागिरहेको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उनले उक्त कुरा बताएका हुन्। संघीय शासन प्रणालीको 9 वर्षको व्यवहारिक अनुभवबाट हाम्रो मुलुकको आर्थिक दुर्गति, राजनीतिक अस्थिरता, विखण्डनको कारक तत्त्व संघीयता भएको कुरा स्पष्ट हुँदै गइरहेको अध्यक्ष केसीको भनाइ थियो। यसैबीच नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जिल्ला समन्वय समिति खारेज गर्न सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उनले उक्त माग गरेका हुन्। यता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हाइड्रोजन गाडीलाई इभी सरह मान्यता दिन माग गरेका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा हाइड्रोजनको गाडी घोडाएर काठमाडौँ विश्वविद्यालयले देखाइसकेको उनले बताए। इभी गाडी सरह हाइड्रोजन गाडीलाई मान्यता दिने भनेर एउटा टिप्पणी उठाएर एकै दिनमा निर्णय गर्न सकिने उनको भनाइ छ। यसैबीच प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट केही व्यापारीहरूको स्वार्थमा बनाएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका 32 जना सांसदलाई लक्षित गरेर सो बजेट ल्याइएको अर्थमन्त्री पुनले केही व्यापारीहरूको स्वार्थमा बनाएको उनको आरोप छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफूले 100 दिनमा गरेको कामको विवरण सार्वजनिक गरेका छन्। उनले आफू मन्त्री नियुक्त भएपछि किर्तिपुर क्रिकेट मैदानमा डिजिटल स्कोरबोर्ड राख्ने सम्झौता भएको र फ्लड लाइट खरिद प्रक्रिया अघि बढाइएको बताएका छन्। त्यस्तै मूलपानी स्थित क्रिकेट रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिएको र दशरथ रङ्गशालाको मर्मत गरेको मन्त्री श्रेष्ठले आफ्नो प्रगति विवरणमा उल्लेख गरेका छन्। दशौं राष्ट्रिय खेलकुद आयोजना हुने सुर्खेतमा पूर्वाधार निर्माणलाई तीव्रता दिएको, राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय खेल सङ्घहरूको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको पनि मन्त्री श्रेष्ठले उल्लेख गरेका छन्। आफू मन्त्री भएपछि 44वटा राष्ट्रिय खेलकुद प्रतियोगिता र 11वटा अन्तर्राष्ट्रिय प्रतियोगिता भएको श्रेष्ठले बताएका छन्। नेपालले ICC T20 विश्वकप 2024मा आफ्नो अन्तिम खेलमा बङ्गलादेश विरुद्ध टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेको छ। सेन्ट भिन्सेन्टमा नेपालका कप्तान रोहित पौडेलले टस जितेका हुन्। नेपालले एक परिवर्तन गरेको छ। दक्षिण अफ्रिका विरुद्ध खेलबाट सन्दीप जोराले आइतबार खेल्ने मौका पाउँदा तीव्र गतिका बलर करण केसी बेन्चमा रहेका छन्। समूह डीमा रहेको नेपालको यो अन्तिम खेल हो। नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित हुँदा श्रीलङ्कासँग वर्षाको कारण टस पनि हुन नसकी खेल रद्द हुँदा 1-1 अङ्क बाँडेको थियो। शनिबार भने नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो। नेपाल सुपर 8 दौडबाट बाहिरिसकेको छ। उता बङ्गलादेशलाई सुपर 8मा पुग्न जित्नुपर्ने दबाव छ। बङ्गलादेशले श्रीलङ्कालाई 2 विकेट र नेदरल्यान्ड्सलाई 25 रनले हराएको थियो। बङ्गलादेशले दक्षिण अफ्रिकासँग 4 रनले हार्न पुगेको थियो। बङ्गलादेश 3 खेलमा 4 अङ्कका साथ अङ्क तालिकामा दोस्रो स्थानमा छ। उता नेदरल्यान्ड्स 3 खेलमा 2 अङ्कका साथ चौथो स्थानमा छ। नेपाल भने 3 खेलमा 1 अङ्कका साथ चौथो स्थानमा छ। दक्षिण अफ्रिका 4 खेलमा अपराजित रहँदै सुपर 8मा पुगेको छ। नेपाल र बङ्गलादेशबीच हालसम्म एकमात्र T20I खेल भएका छन्। सन् 2014को T20 विश्वकपमा नेपाल 8 विकेटले पराजित भएको थियो। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।